यत्रो अन्त्येष्टि भयो मान्छे होइन, म यहाँनिर तपाईँको रोएँ पनि यहाँ आएर है, प्रधानमन्त्री पाएन भनेर रोयो, के अरे तपाईँको रोयो भन्छ। चुनाव पछाडि त मै हो प्रधानमन्त्री, मै हो प्रधानमन्त्री।
निर्वाचन पछिको प्रधानमन्त्री,
को हो त प्रधानमन्त्री? नेपालीले बनाउने कि विदेशीले? नेपालीले चाहिँ हर्क साम्पाङलाई बनाउनु खोजेको छ, त्यो चिज हो।
तर उनीहरू भनिरहेको छ नेपालीले प्रधानमन्त्री बनाउने।
छोडिदिनुहोस्, छोडिदिनुहोस्।
त्यसमा चुनाव पछिको प्रधानमन्त्री हर्क साम्पाङ,
प्रधानमन्त्री हर्क साम्पाङै त हो त, को हो त तपाईँलाई सोध्नु? जी बालेनजी र तपाईँको छैन के अरे अर्को रवि लामिछानेजी होइन, उहाँहरूको गठबन्धनको कुरा गर्नु होला। बहुमत ल्याउने भन्ने त कुरा हुँदैन, जमानत जफत हुन्छ होइन, हामी गराउँछौँ जमानत जफत उहाँहरूको।
हर्क साम्पाङले राष्ट्रिय स्वतन्त्र पार्टीको जमानत जफत गराउनु।
उहाँ किनभने नि आधारै छैन नि त, आधारै छैन होइन। 15-20 वटा त काण्ड लागेको छ, कोही धरौटीमा छुटिरहेका छन्, 5 करोड 6 करोड तपाईँको चाहिँ धरौटी राखेर छुटिरहेछन्। कोही मान्छेलाई जेनजीको ब्लडको आरोप छ होइन, सिंहदरबार जलाएको आरोप छ, उहाँहरूले अप्रत्यक्ष रूपमा स्वीकार पनि भएको छ। अनि जो मान्छेले सिंहदरबार जलाउँछ अथवा त्यो जलाउनेसम्मको हरकतको सुरुवात गर्छ, कुनै न कुनै किसिमको संलग्नता त्यहाँ रहन्छ भने त्यस्ता मान्छेलाई फेरि पनि जलाओस् सिंहदरबार भनेर चाहिँ नि भोट दिने हो। अब राष्ट्रघाती सन्धि सम्झौताको पक्षमा पनि बस्ने होइन, जेनजीलाई उक्साउने, जेनजीलाई मार्ने, मर्न बाध्य बनाउने त्यो खालको वातावरणको क्रिएटर तपाईँको हो नि त उहाँहरू। अनि सिंहदरबार जल्ने, सर्वोच्च न्यायालय जल्ने, देशै भद्रगोल स्थितिमा हुने है, कोही जेलबाट तपाईँको चाहिँ त्यतिखेर निस्कने, फेरि 2-4 दिन पछाडि फेरि पस्ने होइन, यो सबै कुरा काण्डै काण्ड भएको मान्छेहरूलाई नेपाली जनताले भोट देला नि त है। एकजना फेरि मान्छे हुनुहुन्थ्यो, उहाँले चाहिँ आफ्नो चाहिँ नि अब आफ्नो पार्टी होइन, कुलमानजीको कुरा गरे मैले, एक महिना भएको छैन आफ्नो पार्टीलाई बचाउन सक्नुहुन्न, त्यस्तो अस्थिर मान्छेहरूले राजनीति गर्ला, नेतृत्व गर्ला त देशमा? देशभन्दा ठुलो विकास हुँदैन। कसैले हामीले बिजुलीको खम्बा सहयोग गर्छु, एउटा बाटो बनाइदिन्छु भनेर भोलिको दिनमा त्यो एउटा देश मलाई दे है भनेर त भएन होला नि त होइन। अब छिमेकतिरै छ, अब नाम किन लिने होइन, विकास देखाएर मुलुकै लगेको इतिहासहरू त छ त हाम्रो छेउछाउमै। त्यसले गर्दाखेरि यो मुलुकप्रतिको स्वाधीनता, यो मुलुकप्रतिको तपाईँको सम्प्रभुतासँग सम्बन्धित उहाँको विषय के हो भनेर मैले सोद्धाखेरि उहाँले अहिलेसम्म उत्तर दिनु सक्नु भएन। भनिसकेपछि उहाँ पनि विदेशी प्रभुलाई ढोग्ने मान्छे नै हो भने। अब बालेनजीको कुरा गर्दा जेनजी आन्दोलन अगाडिसम्म धेरै राम्रो थियो उहाँसँग मेरो होइन, तर जेनजी आन्दोलन पछाडि उहाँले जे देखाउनु भयो होइन, त्यसले के प्रमाणित गर्यो? जेनजीलाई आन्दोलनमा आइज भन्ने होइन, अनि त्यत्रो आन्दोलन भयो, मान्छे मर्यो, अन्त्येष्टिसम्ममा नआउने, घाइतेलाई भेट्न नजाने होइन, त्यस्तो पनि हुन्छ र भनेको क्या। मैले जस्तै एउटा आन्दोलन गरौँ भन्छु, मैले त आन्दोलन गर्दा म त फ्रन्ट लाइनमा हुन्छु होइन, बिचमा पनि होइन, म त फ्रन्ट लाइनमा मेन ब्यानरमा हुन्छु म त है। नेतृत्व त त्यस्तो चाहियो नि त देशलाई। अनि तपाईँको त्यत्रो त्यत्रो तपाईँको सिंहदरबार जल्नेदेखि लिएर होइन, तपाईँको व्यक्तिगतदेखि लिएर सार्वजनिक होइन, कति तपाईँको क्षति भयो यहाँ है। त्यत्रो क्षति गराउने नि यतिका महिना लुकेर बस्ने है, कुनै किसिमको सार्वजनिक विचार उहाँको छैन छ त। उहाँ कुन चाहिँ तपाईँको छैन उहाँको विचार छ त? पोलिटिकल आइडियोलोजी के हो उहाँको है? जनतासँग नभेट्ने, भद्रकुमारी घलेको त तपाईँको मैले सुन्दै थिएँ, 5 घन्टा पर्खेँ बाबु, एक कप चिया पनि खुवाएन, पुलुक हेरेर गयो भन्दै थियो। त्यस्तो खालको मान्छे जो जनतादेखि भागेर हिँड्छ, जो के हो भन्ने नै थाहा छैन होइन, त्यो रहस्यमय मिस्टेरियस होइन पर्सन भनेको डेन्जरस हुन्छ, त्यो खतरनाक टाइपको मान्छे है। र त्यस पछाडि तपाईँको चाहिँ यो सरकार जुन बनेको छ अहिलेको सरकार, उहाँले बनाउनु भएको हो। एउटा मेयरले के अरे तपाईँको महानगरपालिकाको एउटा मेयरले सरकार गठन गर्ने हैसियत राख्छ? राख्दैन नि त। तर उहाँले कसरी त्यो गर्नुभयो त भन्दाखेरि उहाँ कुनै शक्तिबाट मै हो प्रधानमन्त्री, मै हो प्रधानमन्त्री।
21 गतेको निर्वाचन पछिको प्रधानमन्त्री बालेन शाह, जस्तो दुईजना मेयरहरू, काठमाडौँको मेयर बालेन शाह, धरानको मेयर हर्क साम्पाङको बिचमा सुन, मैले बुझेँ एकता र सहकार्यको कुरा गर्दा तपाईँले के भन्नुभयो थाहा छ?
को हो त प्रधानमन्त्री? म ह्या त्यस्ता यो बुझ्नुभयो, यो बुझ्नुभयो भने क्या
मसँग भन्नुभएको छ अन्तर्वार्तामा, म बालेन शाहसँग सहकार्य गर्छु, मिलेर जान्छु भनेर प्रस्ताव गर्ने तपाईँ हो कि होइन?
हो। मैले
दल खोल्नुको लागि प्रस्ताव गरेर तपाईँले हो कि होइन बालेन शाहलाई?
उहाँलाई जेनजी आन्दोलनभन्दा अगाडि कहिले विरोध गरेको थिएँ, तर जेनजी आन्दोलन पछाडि त उहाँले मैले चिनेँ नि त, जेनजी आन्दोलन त चिनेँ कि जेनजी आन्दोलन पछाडि he is not, होइन, उहाँले गर्दाखेरि नै त्यत्रो आन्दोलन भड्कियो, आगजनी भयो, अनेक भयो। उहाँले तपाईँको चाहिँ दमकलसम्म पठाउनु भएन अरे भन्ने कुराहरू सुनिँदाखेरि होइन, उहाँ कस्तो खालको मान्छे रहेछ भन्ने कुरा बुझ्यो नि त। त्यत्रो अन्त्येष्टि भयो मान्छे होइन, म यहाँनिर तपाईँको रोएँ पनि यहाँ आएर है, प्रधानमन्त्री पाएन भनेर रोयो, के अरे तपाईँको रोयो भन्छ। चुनाव पछाडि त मै हो प्रधानमन्त्री, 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 मै हो प्रधानमन्त्री।
तपाईँ हो प्रधानमन्त्री, अबको प्रधानमन्त्री, फागुन 21 गतेको निर्वाचन पछिको प्रधानमन्त्री बालेन शाह
को हो त प्रधानमन्त्री? म ह्या त्यस्ता मुला कुरा छोडिदिनुहोस्, तपाईँ छोडिदिनुहोस्, यता सुन्नुहोस्, कुरा नगर्नुहोस् है। त्यत्रो जेनजीको तपाईँको चाहिँ नि अन्त्येष्टिसम्ममा तपाईँको नजाने मान्छे मान्छे नै होइन रहेछन् त नि मान्छेहरू त होइन। अनि त्यस्तो मान्छे प्रधानमन्त्री बन्ने, कसले बनाउने प्रधानमन्त्री? नेपालीले बनाउने कि विदेशीले? नेपालीले चाहिँ हर्क साम्पाङलाई बनाउनु खोजेको छ।
नेपालीले प्रधानमन्त्री बनाउने।
छोडिदिनुहोस्, छोडिदिनुहोस्।
त्यसो चुनाव पछिको प्रधानमन्त्री हर्क साम्पाङ।
प्रधानमन्त्री हर्क साम्पाङै त को हो त? तपाईँलाई सोध्छु को हो? तपाईँले भन्नु नि त को हो? तपाईँले भन्नु नि त को हो?
तर अरू दल पनि छन्, शेरबहादुर देउवा, केपी शर्मा ओली, प्रचण्ड फेरि प्रधानमन्त्री बन्न चाहन्छ।
नेपालीलाई सोध्नु न एकछिन, नेपाली जनतालाई सोध्नु।
म बालेन शाहसँग सहकार्य गर्छु, मिलेर जान्छु भनेर प्रस्ताव गर्ने तपाईँ हो कि होइन?
हो, मैले
दल खोल्नको लागि प्रस्ताव गरेर तपाईँले हो कि होइन बालेन शाहलाई?
उहाँलाई जेनजी आन्दोलनभन्दा अगाडि कहिले विरोध गरेको थिएन, तर जेनजी आन्दोलन पछाडि त उहाँलाई मैले चिनेँ नि त। जेनजी आन्दोलनमा चिनिनँ होइन, चिने कि चिनिनँ? हो, जेनजी आन्दोलन पछाडि he is nothing होइन। उहाँले गर्दाखेरि नै त्यत्रो आन्दोलन भड्कियो, आगजनी भयो, अनेक भयो। उहाँले तपाईँको चाहिँ नि दमकलसम्म पठाउनु भएन अरे भन्ने कुराहरू सुनिँदाखेरि होइन, उहाँ कस्तो खालको मान्छे रहेछ भन्ने कुरा बुझ्यो नि त। त्यत्रो अन्त्येष्टि भयो मान्छे होइन, म यहाँनिर तपाईँको रोएँ पनि यहाँ आएर है, प्रधानमन्त्री पाएन भनेर रोयो, के अरे तपाईँको रोयो भन्छ। चुनाव पछाडि त मै हो प्रधानमन्त्री, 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 मै हो प्रधानमन्त्री।
तपाईँ हो प्रधानमन्त्री, अबको प्रधानमन्त्री, फागुन 21 गतेको निर्वाचन पछि
को हो त प्रधानमन्त्री? म ह्या त्यस्ता मुला, ह्या त्यस्ता मुला कुरा छोडिदिनुहोस्, तपाईँ छोडिदिनुहोस्, यता सुन्नुहोस्, कुरा नगर्नुहोस् है।
बालेन शाह।
त्यत्रो जेनजीको तपाईँको छैन अन्त्येष्टिसम्ममा तपाईँको नजाने मान्छे मान्छे नै होइन रहेछन् त नि मान्छेहरू त होइन। अनि त्यस्तो मान्छे प्रधानमन्त्री बन्ने, कसले बनाउने प्रधानमन्त्री? नेपालीले बनाउने कि विदेशीले? नेपालीले चाहिँ हर्क साम्पाङलाई बनाउनु खोजेको छ, त्यो चिज हो।
तर उनीहरूले भनिरहेको छ नेपालीले प्रधानमन्त्री बनाउने।
छोडिदिनुहोस्, छोडिदिनुहोस्।
त्यसो चुनाव पछिको प्रधानमन्त्री हर्क साम्पाङ।
प्रधानमन्त्री हर्क साम्पाङै त को हो त?
रवि लामिछानेले त्याग गर्नुभयो, उहाँ प्रधानमन्त्री बन्न सक्नुहुन्थ्यो, उहाँले त बालेन शाहलाई प्रधानमन्त्री बनाउनु भयो, कुलमान घिसिङलाई सँगै लिएर जानुभयो।
तपाईँलाई सोध्छु को हो? तपाईँलाई मैले भनेको छु, के भनेको छु भने हुन त अब धेरै स्टेटस लेख्छु, मान्छेले धेरै स्टेटस लेख्यो पनि भन्नुहुन्छ
धेरै क्या एक दिनमा 14, 15, 20, 30 वटा लेखिदिनुहुन्छ,
होइन। 1000वटा लेखौँ भनेको नभ्याएर, लेख्नु भनेको नभ्याएर, किनभने 3 करोडले सुन्नु पर्यो नि त, बुझ्नु पर्यो होइन।
1000 पनि लेखिदिने।
नसुनिन्जेल त म त लेखेको लेखेकै गर्छु। के भन्दाखेरि अब रवि लामिछानेजीले त्याग गर्नुभयो भन्नुभयो नि तपाईँले, मैले त्यतिखेरै लेखेको थिएँ स्टेटसमा, अब रवि लामिछाने बाहिर निस्कन्छन् भनेर भनेको थिएँ कि थिएन? त्यतिखेर पनि निस्किएको हो होइन। सबै तपाईँको अड्डा अदालत मन्त्रालय सबै तहस नहस जलिराखेको बेला एउटा यस्तो पत्र आयो अरे गृह मन्त्रालय कहीँ कतैबाट, त्यो मन्त्रालयले त्यो पत्रबाट चाहिँ त्यो पत्रको आधारमा निस्किएको अरे भनेर त्यो पत्र पनि एकचोटि घुमिँदै थियो होइन। अफिस जलिरहेछ, अफिस बन्द छ, कोही मान्छे सबै भागरे भागको स्थितिमा, प्रहरीले पनि हात उठाएर ब्ल्याकआउट भएको स्थितिमा कुन चाहिँ कर्मचारी रहेछ त्यो पत्र लेख्ने? मेरो एउटा